युट्युब हेऱ्यो, सोसल मिडिया हेऱ्यो, टिकटकहरू जतासुकै रिल्सहरूमा अहिले चर्का चर्की परिरहेको छ। विशेष गरेर झाँक्रीहरूको बारेमा, माताहरूको बारेमा, ए फलानु मातालाई त यस्तो भन्यो अरे, फलानु झाँक्रीलाई त यस्तो भन्यो अरे, अथवा यो भयो त्यो भयो, साइबर केस भयो, चर्चा परिचर्चा व्यापक भइरहेको छ। विशेष गरेर यो धर्मसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि this is a very sensitive topic। जुन रूपमा, जुन हल्का तरिकाले समाजमा अहिले यो विषयहरू उठाइँदैछ, यो आफैमा एउटा गम्भीर प्रश्न चिन्ह सहित उठेको छ जस्तो मलाई लाग्छ। किनभने धर्म भनेको कसैको आस्था हो र कसैको आस्थामाथि चोट पुर्याउनु हुँदैन। यो भनिरहँदाखेरि तपाईँ हामी सनातनी हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, किराँत धर्म मान्नेहरू चाहिँ एउटा कुरा के मान्नुपर्छ भने हाम्रो धर्म संस्कृतिभित्र पनि शास्त्रमा लेखिएको नभए पनि, धर्ममा नभएको भए पनि, ए बुढापाकाले भनेको पहिलादेखिको भनेर यति धेरै विकृति, विसङ्गति, कुरीति, अन्धविश्वासहरू छ। त्यो अन्धविश्वासलाई चाहिँ कम्तीमा तपाईँ हामी जतिको जेनेरेसनले के राइट हो र के रङ हो त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। धर्मको नाममा डर देखाएर व्यापार गर्ने व्यापारीहरू यहाँ थुप्रै छन्। इन्डियामा धेरै फिल्महरू बनेका छन्। पीके भन्ने फिल्म भयो, ओ my God OMG भन्ने फिल्म छ अक्षय कुमार परेश रावलको, त्यसमा त स्पष्ट रूपमा देखाइएको छ। यस्ता थुप्रै फिल्महरू बनेका छन्। धर्मको नाममा ठेकेदारी गर्नेहरू, करोडौँ अरबौँ रकम कुम्ल्याउनेहरू तपाईँ हाम्रो वरिपरि नै छन्। यहाँ सप्ताह भन्ने भनेर, यहाँ पुराण भन्ने भनेर, यहाँ कथावाचक, यहाँ कथावाचिका भनेर करोडौँ पैसा कुम्ल्याएर जानेहरू पनि थुप्रै छन्। त्यो भनेर मैले जो साँच्चीकै सत्कर्ममा लाग्नुभएको छ, धर्मको चाहिँ पालना गरिरहनु भएको छ, उहाँहरूप्रति मेरो कुनै पनि अनादर होइन। तर समग्रमा कहीँ कतै मन्दिर बनाउने भनिन्छ, कहीँ कतै कुनै पुनित कार्य गर्ने भनिन्छ, अनि त्यहाँ कथा वाचन गर्न आउने मानिसहरू, उहाँहरूको टिमले लैजाने पैसाको अमाउन्ट यदि तपाईँले सुन्नुभयो भने नि तपाईँको जिब्रो बाहिर निस्कन्छ। त्यति ठुलो मात्रामा हाई पे उहाँहरूले लाने गर्नुभएको छ। भौतिक सुख केही पनि होइन, पैसा भनेको केही पनि होइन, आध्यात्मिक सुख हुनुपर्छ, मनको सुख हुनुपर्छ भन्ने गुरुहरू, गुरुमाताहरू नै पैसाहरू ओसार पसार पनि गर्नुभएका खबरहरू पनि आइरहेका छन्। त्यसो त स्पष्ट यसबारेमा छानबिन गर्ने निकायहरू छन्, निकायहरूले यो बारेमा कुनै छानबिन गर्ला नै, तर पनि हाम्रो भनाइ यति मात्रै हो कि धार्मिक आस्थामाथि यो एकदमै सेन्सिटिभ विषय हो। धर्मको नाममा ठेकेदारी गर्नेहरूलाई चाहिँ समाज सामु उनीहरूको पर्दा उगारिनुपर्छ, उनीहरूलाई चिनाइनुपर्छ र उनीहरूले गरेका गल्तीको चाहिँ सजाय दिनुपर्छ। समग्रमा धामी झाँक्रीको नाउँमा ठग्नेहरू, मलाई माता चढ्यो भनेर ठग्नेहरू, ठगहरूको पनि हाम्रो समाजको वरिपरि बिगबिगी छ। यसले गर्दाखेरि जो साँच्चीकै नै आस्थावान छन्, जसले साँच्चीकै नै त्यो कठोर साधना गरेर कर्म गरिरहनु भएको छ, उहाँहरूप्रति पनि अन्याय हुन जान्छ। यस अर्थमा के सही र के गलत, कहाँनिर ढोङ भइरहेको छ, कहाँनिर साँच्चीकै यो जायज छ, कहाँनिर धर्मको नाममा लुटतन्त्र मचिरहेको छ, कहाँनिर ठिक छ, कहाँ गएर दान गर्ने, कहाँ गएर दान नगर्ने, दान गरिरहँदा त्यो दान गरेको रकम कहाँ कसरी खर्च भइरहेको छ, यो कुरा चाहिँ कम्तीमा तपाईँ हामी जतिको जागरुक मानिसले बुझ्नै पर्छ। तपाईँको हाम्रो समाजको वरिपरि यस्ता कुनै पनि गतिविधि भएका छन् भने तपाईँ हाम्रो पनि दायित्व हुन जान्छ कि दुधको दुध पानीको पानी छुट्याउने।